दर्शकबिन, दलितले दलितलाई नै हेप्यो भन्ने भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालको फेसबुकबाट हालेको उक्त भिडियो जम्मा 30-32 सेकेन्डको भिडियो यति बेला सारा संसारमा फैलिसकेको छ। उक्त भिडियोमा भनेको छ दलितले दलितलाई नै दमन गर्यो, दलितले दलितलाई नै हेप्यो भन्ने खालको भिडियो र त्यो भिडियोमा पनि त्यस्तै खालको दुईजना व्यक्तिको चाहिँ लफडा परेको रहेछ, ताकि यो भिडियो हेरिसके पछाडि दलित दलितको फाइट हो भन्ने बुझिन्छ। एकैछिन यो भिडियो हेर्नुहोस्, त्यस पछाडि म यो भिडियोको बारेमा चर्चा गर्नेछु। आउनुहोस्, यो भिडियोतर्फ लागौँ।
दुनियाँ मेरे गाउँमा पनि किसी भनेको त किसी मुझे तँ ठाल्ने तँ मन पनि मैले पारी गरेर म मर्के पनि गर्छु भने थाहा नै
के गाउँ किसी जाने तँ खालु आम्बो तँ के ने आई भाइ हडा कगरिकन त्यो सर्ट के
ठाल्ने मुझे
के दिमाग कतै
किसी गरी
के दिमाग भन्दा दिमाग गर्ने दिमाग आउट मै गरेर दिउँ तेरा मुजी कहिले त ओए झल्ला भन्दै डुबो।
मेरो कुरा गरा म झल्ला त्यो डुमुनी हामी तपाईँ झल्लो भिगाइ होला डुम्छौँ झल्लो।
दर्शकबिन, यहाँले भर्खरै हेर्नुभयो जुन दलितले दलितलाई नै हेप्यो भन्ने खालको भिडियो सामाजिक सञ्जालमा आएपछि मैले उक्त भिडियोलाई तानेर यहाँहरूमाझ प्रस्तुत गरेँ, ताकि जातीय विभेद किन हुन्छ हैन, जात जातमा किन यस्ता खालको द्वन्द्वहरू भइरहेको छ त। दलितलाई अन्य गैर दलितले भनौँ अन्य गैर जातिले चाहिँ हेप्यो, दमन गर्यो भन्ने खालको चाहिँ विषयवस्तुहरू सामाजिक सञ्जालमा अर्थात् चाहिँ हाम्रो नेपालमा एकदम चर्चाको विषय रहिरहेको छ। दलितलाई ठुला जात भनाउँदाहरूले दमन गर्यो अर्थात् चाहिँ पेल्यो अर्थात् चाहिँ हेप्यो भन्ने खालको कुराहरू समाचारमा पनि हामीले बारम्बार सुन्दै आएका थियौँ र देख्दै आएका थियौँ। तर यो भिडियोमा हामीले के देख्यौँ, दलित दलित नै भनाभन परेको अर्थात् मुख छाडाछाड गरेको भिडियो हामीले यहाँहरूमाझ देखायौँ। अब कतिपय व्यक्तिहरूले भनेका छन् यो दलित र बाहुन हो, दलित दलितलाई हेपेको, दलित दलित नै यो अवस्था हुँदैन हैन, एउटै जातको मान्छेहरू यसरी हेपेर अर्थात् चाहिँ अर्कालाई हेपेर यसरी बोल्दैन, यो चाहिँ अर्कै जात हो, दलितले दलितलाई नै हेपेर चाहिँ बोलेको अर्थात् दमाईलाई अर्को जातले हेपेर बोलेको हो यो भिडियो, यो दमाई दमाईको लफडा होइन भन्ने खालको कुराहरू चाहिँ आएको छ। अब साथीहरू, म यहाँहरूमा जुन यो भिडियो अपलोड भएको फेसबुक पेजमा जुन पेजबाट अपलोड भयो, यही भिडियोमा कमेन्ट गर्नेहरूको पनि एकदमै लर्को लागेको छ। कतिपय व्यक्तिले भन्नुभएको छ यो गैर दलित हो, दलितलाई गैर दलितले हेपेको हो, दलित दलित नै यसरी चाहिँ हेपाहेप हुँदैन भन्ने खालको कतिपयले गर्नुभएको छ भने, अनि कतिपयले चाहिँ दलित दलितमा नै छुवाछुत छ त अरू जातलाई किन भन्ने, अर्थात् चाहिँ बाहुनहरूले चाहिँ दलितलाई चाहिँ सानो जात अनि यो चाहिँ पानी नचल्ने जात भनेर हेप्यो भन्ने खालको कुराहरू गर्ने, अहिले आएर चाहिँ आफू आफू नै दमाई दमाई नै यसरी चाहिँ भनाभन भएका छन्, आफ्ना जातलाई आफैले नै हेपेर बोलेका छन् भन्ने खालको कतिपयको कमेन्ट छ भने कतिपयले चाहिँ यो दलित दलित होइन भन्ने खालको कुराहरू गर्नुभएको छ र कतिपयले मुख पनि छाड्नु भएको छ त्यो भिडियोमा। म यहाँहरूमाझ त्यो उक्त भिडियोमा आएको कमेन्टहरू थोरै सरसर्ती मुख्य मुख्य कमेन्टहरू मात्र यहाँहरूमाझ म लिन चाहेँ है त। सबैभन्दा नयाँ कमेन्ट रहेको छ, छुवाछुत गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने खालको कमेन्ट आएको छ एउटा। छुवाछुत गर्नेलाई कारबाही होइन, त्यसलाई चुकाएर फालिदेऊ न अनि थाहा हुन्छ पछि दलित भनेर हेप्नेलाई भन्ने खालको कुरा गर्नुभएको छ। यहाँ चाहिँ उहाँको कमेन्टको आशय चाहिँ के रहेछ भन्दा छुवाछुत गर्नेलाई कारबाही होइन, त्यसलाई चाहिँ निमोटेर फालिदेऊ अर्थात् कुटेर फालिदेऊ, अनि त्यस पछाडि दलित भनेर हेप्नेले बल्ल थाहा पाउँछ भन्ने खालको कमेन्ट गर्नुभएको छ। अनि अर्को कमेन्ट छ, सानो भनेर नहेप्नुहोस् प्लिज, कसैलाई पनि बिन्ती छ सबैलाई, कसैले पनि सानो जात त ठुलो जात होइन, म ठुलो जात त सानो जात भनेर हेप्ने होइन कि सबैलाई समान समान खालको व्यवहार हुनुपर्छ, प्लिज बिन्ती छ भनेर उहाँले त्यो तरिकाले भन्नुभएको छ एकजना कमेन्ट गर्ने व्यक्तिले। म तपाईँलाई यो कमेन्ट गर्ने व्यक्तिहरूको कमेन्टहरू पनि सर र भिडियो स्क्रिनमा राख्नेछु, तपाईँले पनि देख्न सक्नुहुन्छ, हेरेर पढ्न सक्नुहुन्छ। अनि अर्को रहेको छ खोइ डट डट डट, यो शब्द मैले पढेन, तपाईँले त्यहाँ हेर्नुहोला। खोइ डट डट डटहरू कुन भाषा बोल्छन् बुझ्दिनँ म त अरे, उहाँले चाहिँ बुझ्नु भएन। अनि अर्को छ डट डटहरू दलित दलित भनेर कमेन्ट नगर डट डटहरू भनेर फेरि भन्नुभएको छ, उहाँले चाहिँ छाडा शब्द लेख्नु भएको छ। त्यसै गरी अर्को छ यो मा डडट खातेलाई कारबाही हुनुपर्छ भनेर भन्नुभएको छ। जसले चाहिँ त्यहाँ चाहिँ हेपेर अलिकति बढी मुख छाडेर अलिकति बढी हेपेर बोलेका छन् त्यो व्यक्तिलाई त्यसरी भनेको छ। अर्को त पुरै म पढेन, पाखे डट डट तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। अनि अर्को कमेन्ट छ, नेपाली समाजको कहाँ थु बाहुन यो देश र समाजको क्यान्सर हो अरे। उहाँले चाहिँ विश्वकर्मा हुनुहुँदो रहेछ, बाहुनलाई नै अलिकति टार्गेट गरेर कमेन्ट गर्नुभएको छ। अन्यथा नलिनुहोला कोही कसैले पनि। मैले यहाँ जुन त्यो भिडियोको एउटा क्लिप थियो, त्यो भिडियोको क्लिपमा आएको कमेन्टहरूलाई मैले यहाँहरूमा वाचन गर्दैछु। अर्को कमेन्ट छ, अनि दोष लास्टमा बाहुन छेत्रीलाई गर्छ भनेर भन्नुभएको छ। अनि त्यो भिडियोको आशय अनुसार भिडियोमा दलित दलित को फाइट अर्थात् दलित दलितको छुवाछुत भन्ने थियो। अनि यहाँ उहाँको कमेन्ट चाहिँ अनि दलित दलित नै यसरी छुवाछुत गर्छन्, लास्टमा चाहिँ बाहुन छेत्रीलाई दोष दिन्छन् भन्ने खालको कमेन्ट आएको छ। अनि अर्को कमेन्ट ठोक ठोक भन्ने खालको कमेन्ट हाँसेको स्टिकर सहित। अनि अर्को कमेन्ट छ, दलितभित्रको भेदभाव दलितलाई फेरि छुवाछुत मुक्त समाज चाहियो रे, हैन। अनि अर्को, देश भेदभाव मुक्त हुनलाई त पहिला दलितभित्रको भेदभाव छुवाछुत मुक्त हुनु पर्यो भन्ने खालको कमेन्ट गर्नुभएको छ। उहाँको कमेन्टको आशय चाहिँ के हो भने दलितभित्रको भेदभाव दलितलाई फेरि छुवाछुत मुक्त समाज चाहियो रे भन्नुको मतलब दलित दलितभित्र नै छुवाछुतको भावना छ, उनीहरू आफै आफै नै छुवाछुत गर्छन् भने फेरि उनीहरूलाई चाहिँ छुवाछुत मुक्त समाज चाहियो भनेर माग गर्छन्, किन होला भन्ने खालको उहाँको चाहिँ जिज्ञासा। अनि अर्को, भेदभाव मुक्त हुनलाई त पहिला दलितभित्रको भेदभाव छुवाछुत हुनु पर्यो नि भन्ने खालको छ। किनकि यो फाइट, यो भिडियो नै दलित दलित दलितको चाहिँ भिडियो थियो, किनकि यो मुख छोडाछोड विभेद गरेको अनि छुवाछुत गरेको भेदभाव गरेको एक प्रकारको यो चाहिँ भिडियो थियो भने त्यसैलाई उहाँले टार्गेट गरेर लेख्नु भएको छ। भेदभाव मुक्त हुनलाई त पहिला दलित दलित सुध्रिन पर्यो अथवा दलित दलितले छुवाछुत गर्नु भएन भन्ने खालको कमेन्ट उहाँको छ। अनि अर्को व्यक्ति स्टिकर हाँसेर सहित पठाउनु भएको छ, दलितभित्र नै आफू आफै भेदभाव छ, अचम्म लाग्छ मान्छे देख्दा अरे। अर्को है, दलितभित्र उहाँहरू आफै आफैभित्र नै छुवाछुत छ, हैन, विभेद छ, भेदभाव छ भने अनि फेरि यो देख्दाखेरि फेरि उनीहरूलाई मतलब छुवाछुत मुक्त समाज देश पनि चाहियो रे, फेरि उनीहरू आफै आफैभित्र नै पनि भेदभाव चाहिँ गरिरहेछन्, छुवाछुत गरिरहेछन् भन्ने खालको उहाँको कमेन्ट हो। अनि अर्को केही बुझेको भए पो भनेर कमेन्ट गर्नुभएको छ अर्कोले। मतलब यो भिडियोमा चाहिँ अलिकति कता सुदूरपश्चिमतिर कि पश्चिम साइडको कि कतातिरको भाषा हो होइन, अलिकति बुझ्न अलिकति गाह्रो गाह्रो टाइपको थियो, त्यही भएर मैले पनि अलिकति बुझ्न गाह्रो भएँ। कतिपय व्यक्तिले बुझ्नु होला, अलि यसलाई मिलाएर सुन्दाखेरि उहाँले पनि बुझ्नु भएन रे, केही बुझेको भएको भनेर। अर्को दुवै दुम नै रहेछन् रे, अब दुम भनेको के हो त्यो मलाई थाहा भएन, तर दुवै दुम नै रहेछन् भनेर अर्को कमेन्ट छ। अर्को कमेन्ट छ, यो भिडियो बनाउने डडट चाहिँ को रहेछ, यस्तो भिडियो पनि पोस्ट गर्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। अर्को डडटको छोरो को रहेछ ठाकुर डडट खाते रे है, यो तपाईँले भिडियोको स्क्रिनमा हेर्न सक्नुहुन्छ। जुम्लीहरूको दिमाग रे, सायद यो जुम्लातिरको हुनुपर्छ, जुम्लीहरूको दिमाग कुन भाषा हो, अनि कुकुर यताउता आफ्नो परिचय आफै रे होइन। त्यस पछाडि के भनेको केही बुझेन, कामी डुमा भनेर हेपेर भन्ने शब्द बुझ्न सकिन्छ, त्यसको मतलब हेप्ने मान्छे दलित होइन गैर दलित हुनुपर्छ अरे। उहाँको भनाइअनुसार चाहिँ दलितले हेप्दैन, दलित दलित हेप्दैन, त्यो चाहिँ गैर दलित हुनुपर्छ अरे। घटिया सोच भएको डडट रे है। कुकुरमा टोक्ने के को छुवाछुत गरेको रे, कुकुरको फोटो चाहिँ म तपाईँलाई स्क्रिनमा पनि देखाउँछु। डडट के माची गर्ने के डम भछस् रे। अनि अर्को डुम डुम भन्लाई मारा, खोइ के भन्नुभएको यो अलि बुझेन है, अलि बुझ्न सकेन। त्यस पछाडि अर्को छ दुई दुम लड्ने एक दुम भिडियो बनाउने रे। उहाँको भनाइ चाहिँ दुईजना चाहिँ दलित नै लड्ने, अर्को दलितले चाहिँ भिडियो गर्ने भन्ने खालको कमेन्ट गर्नुभएको छ। पश्चिमतिरको त धेरै भिडै हुन्छन्, तमासा देखाउँछन् रे, सायद पश्चिमतिरको भिडियो हुनुपर्छ। अनि साला डडटहरू छिछि का छौँ रे। अर्को आफूलाई आफै निर्भर गरौँ है, अर्कालाई औँलो उठाउन दिनु भएन, यो जाकेट लगाएको साथीलाई कारबाही हुनैपर्छ, त्यसले नराम्रो शब्द बोलेको छ भन्ने खालको कुरा गर्नुभएको छ। ज्याकेट लगाएको व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ, उहाँले अलिक धेरै बोल्नु भएको छ भन्नुभएको छ। कुन भाषा हो अलिकति बुझ्नु भएन अरे, कुकुर हुन् होइन। यो डट रन्डीको बान, मैले यो भाषा पढेँ होइन, शब्द पढेँ। आज पनि भेदभाव गर्ने समाज कहाँ पुगिसक्यो खाते डट, तपाईँलाई म स्क्रिनमा देखाउँछु है। मुख फुटाल एमसीको भन्नुभएको छ, को को डट रहेछ, खगेन्द्र सुनारलाई देखाउनु भयो भिडियो रे होइन। अनि डट डट बाहुन रे, बाहुनलाई टार्गेट, दलितभित्र होइन हिन्दूभित्र हो रे अर्को है। अर्को कमेन्ट, दलितभित्रै यस्तै छ अपमान भेदभाव, अब के भन्ने, हाँसम कि रोम गाह्रो छ हाम्रो देशमा रे। अनि अर्को हो है, खुट्टा भाँच्नुपर्छ अनि थाहा हुन्छ रे। आफू आफूभित्रै भेदभाव छ अनि अरूले भनेपछि भेदभाव भयो भन्छौ तिमीहरू दाजुभाइ हो अरे होइन, उहाँको कमेन्ट। अनि ए मादर चोटो, जातभात केही हुँदैन, म के अरे मूर्ख हो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हामी सबै दाजुभाइ हो रे। अनि अर्को मान्छे ठुलो हुँदैन सोच ठुलो हुनुपर्छ, एउटा नेपालीको छोरो अर्को दमाईको छोरो होइन, यो मा डडट खातेलाई कारबाही हुनुपर्छ, आयो डडट बान खाते होइन, आफ्नो परिचय आफै, गाउँको झगडा दुमै डुम रहेछ होइन भनेर यस्ता खालको कमेन्टहरू आएको छ। तपाईँलाई म सर र त्यो कमेन्टहरू चाहिँ भिडियोको स्क्रिनमा राख्नेछु, तपाईँले हेर्नुहोला। र दर्शकबिन अन्तिममा अब तपाईँहरूको विचारमा के कस्तो खालको कुराहरू उठ्यो होइन, बोल्दा बोल्दा भिडियो पनि अलिक लामो भयो, त्यही भएर म अलिकति स्पिडमा गएँ लास्टमा चाहिँ। अब थोरै लास्टमा चाहिँ निष्कर्षमा जानु पर्यो होइन। अब तपाईँले यो भिडियो निहाल्नुभयो र मैले भनेको कुराहरू पनि सुन्नुभयो, मैले भनेको भन्दा पनि त्यो भिडियोको कमेन्टमा आएको कमेन्ट बक्सहरूलाई मैले यहाँहरूमा चाहिँ लिएर चाहिँ राखेको हुँ। यति भन्दै अब यो भिडियो तपाईँले हेर्नुभयो, के कस्तो लाग्यो? जातीय विभेद, जातीय छुवाछुत होइन, हाम्रो समाजमा एकदम बढ्दो छ। अब पहिलाको भन्दा त धेरै नै घटिसकेको छ, तैपनि दलित र अन्य गैर दलित, अलिकति सानो जात ठुलो जात भनेर यहाँ चाहिँ हेपाहेप चेपाचेप गर्ने बानी छ हाम्रो समाजमा। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ फेरि यो दुईजना चाहिँ दलित दलित नै चाहिँ यसरी भिडन्त चाहिँ पर्नु भएछ, मुखामुख भनाभन हुनुभएछ र त्यसै क्रममा चाहिँ त्यो भिडियोमा आएको कमेन्टहरूलाई मैले यहाँहरूमा लिएँ। यहाँलाई के कस्तो लाग्यो, आफ्नो सोच, आफ्नो विचार, आफ्नो प्रतिक्रिया हाम्रो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला भन्दै भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूमाझ म बिदा हुने अनुमति चाहेँ। हवस् त, नमस्कार।